ओम शान्ति। आज 2081 चैत 3 गते आइतबार, तदनुसार 16 मार्च 2025 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 5 मार्च 2004। मुख्य पोइन्टमा छ कमजोर संस्कारहरूलाई संस्कार गरेर सच्चा होली मनाऊ अनि संसार परिवर्तन हुनेछ। कमजोर संस्कारहरूलाई संस्कार गरेर सच्चा होली मनाऊ अनि संसार परिवर्तन हुनेछ। आज बापदादाले आफ्ना चारैतिरका राज दुलारे बच्चाहरूलाई देखिरहनु भएको छ। यो परमात्मा दुलार तिमीहरूमध्ये कोही श्रेष्ठ आत्माहरूलाई मात्र प्राप्त छ। बाबुले हरेक बच्चाका तीन राज तख्त देखिरहनु भएको छ। यी तीन तख्त पुरै कल्पमा यस सङ्गममा मात्र तिमी बच्चाहरूलाई प्राप्त हुन्छन्, देखिन्छन्। तीन तख्त, एउटा त यो भृकुटी रूपी तख्त जसमा आत्मा चम्किरहेको छ। हैन, बाबुले हामी बच्चाहरूको तीन तख्तलाई हेर्नुहुन्छ, त्यसमध्ये पहिलो तख्त हो भृकुटी तख्त जहाँ आत्मा चम्किरहेको छ। दोस्रो तख्त हो परमात्मा दिल तख्त, दिल तख्त नसिन छाउने। अनि तेस्रो हो भविष्य विश्व तख्त। पहिलो सिंहासन छ भृकुटी, दोस्रो हैन तख्त छ परमात्माको दिल, अनि तेस्रो सिंहासन छ तख्त छ भविष्यको राज्य। सबैभन्दा भाग्यवान बनेका छौ दिल तख्त नसिन बनेर। यो परमात्मा दिल तख्त तिमी भाग्यमानी बच्चाहरूलाई मात्र प्राप्त हुन्छ। भविष्य विश्वको राज्य तख्त त प्राप्त हुनै छ, तर अधिकारी को भन्दछ? जो यस समयमा स्वराज्य अधिकारी भन्दछ। स्वराज्य भएन भने विश्वको राज्य पनि प्राप्त हुँदैन। अब भविष्यको राज्य अधिकारी को बन्ने त? बाबा भन्नुभयो जो वर्तमानमा सङ्गम युगमा सो राज्य अधिकारी आत्मा बन्दछ उनी भविष्यमा विश्व राज्य अधिकारी बन्दछ। किनकि यस समयको स्वराज्य अधिकारद्वारा नै विश्व राज्य प्राप्त हुन्छ। विश्वको राज्यका सबै संस्कार यस समयमा बन्दछन्। हरेकले आफूलाई सदा स्वराज्य अधिकारी अनुभव गर्छौ। बाबा भन्नुहुन्छ हरेक आत्माले आफूलाई स्वराज्य अधिकारी अनुभव गर्दछौ। आत्मा राजा बनेर आफ्ना सम्पूर्ण ज्ञानेन्द्रिय अनि कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक्छौ। हैन, म राजा बनेको छु, म आफ्नो आत्माको अर्डरमा सबै कर्म इन्द्रियलाई चलाउन सक्छु भन्ने अनुभव छ त? जुन भविष्य राज्यको गायन छ, थाहा छ नि, एक धर्म एक राज्य, ल एन्ड अर्डर, सुख शान्ति सम्पत्तिको भरपूर राज्य याद आउँछ। कतिपटक यो स्वराज्य अनि विश्व राज्य गरेका छौ, याद छ? कतिपटक गरेका छौ? राम्ररी याद आउँछ कि याद गरेपछि याद आउँछ? हिजो राज्य गरेका थियौ, फेरि भोलि राज्य गर्नु छ, यस्तो स्पष्ट स्मृति छ? यो स्पष्ट स्मृति त्यस आत्माहरूलाई हुनेछ जो अहिले सदा स्वराज्य अधिकारी हुन्छ। त्यसैले स्वराज्य अधिकारी छौ। बाबा सम्झाउनुहुन्छ, याद दिलाउनुहुन्छ, बच्चे वर्तमानमा जो स्वराज्य अधिकारी आत्मा छ उसलाई भविष्यको राज्य स्पष्ट अनुभव हुन्छ। जो वर्तमानमा स्वराज्य अधिकारी बनेको छैन उसले भविष्यलाई स्पष्ट अनुभव गर्न सक्दैन। हैन, सदा छौ वा कहिलेकाहीँ के भन्दछौ? सदा स्वराज्य अधिकारी छौ। डबल फरेनरहरूको पालो हो नि, त्यसैले स्वराज्य अधिकारी सदा छौ, पाण्डवहरू सदा छौ। सदा शब्द सोधिरहनु भएको छ। किन? जब यस एक जन्ममा जो यो जन्म छोटो त छ, त्यसैले यस छोटो जन्ममा यदि सदा स्वराज्य अधिकारी छैनौ भने 21 जन्मको सदा स्वराज्य कसरी प्राप्त हुनेछ? 21 जन्मको राज्य अधिकारी बन्ने कि कहिले काहीँ बन्ने हो? के मन्जुर छ? सदा बन्ने हो? सदा शिर त हल्लाऊ। अच्छा, 21 जन्म नै राज्य अधिकारी बन्ने। राज्य अधिकारी अर्थात् रोयल फ्यामिलीमा पनि राज्य अधिकारी। तख्तमा त थोरै बस्दछन् नि, तर त्यहाँ जति तख्त अधिकारीलाई सम्मान मिल्छ त्यति नै रोयल फ्यामिलीलाई पनि मिल्दछ। उनीहरूलाई पनि राज्य अधिकारी भन्ने गरिन्छ। तर हिसाब अहिलेको कनेक्सनसँग छ। अहिले कहिले काहीँ त त्यहाँ पनि कहिले काहीँ, अहिले सदा त त्यहाँ पनि सदा। त्यसैले बाप दादाबाट सम्पूर्ण अधिकार लिनु अर्थात् वर्तमान अनि भविष्यको पुरा पुरा 21 जन्म राज्य अधिकारी बन्नु। डबल फरेनरहरू पुरा अधिकार लिनेहरू हौ वा आधा अथवा थोरै, के हौ? पुरा अधिकार लिनु छ, पुरा, एक जन्म पनि कम हुनु छैन। त्यसो भए के गर्नुपर्छ? बाबा भन्नुभयो तिमीले सतयुगदेखि पुरा हैन जन्म लिनु अनि पुरा राज्य अधिकार लिनु छ भने आज के गर्नु छ त? हैन, बाबा भविष्यलाई देखाउँदै वर्तमानमा हामीले कस्तो पुरुषार्थ गर्नुपर्छ भन्दै सम्झाउनुहुन्छ। बाप दादाले त हरेक बच्चालाई सम्पूर्ण अधिकारी बनाउनुहुन्छ। बनेका छौ नि, पक्का हो हैन? सम्पूर्ण अधिकारी बनेका छौ पक्का भनेर बाबा सोध्नुभयो। कि बनिने हो वा होइन भन्ने प्रश्न छ। कहिलेकाहीँ प्रश्न उठ्छ, थाहा छैन बनिने हो कि होइन, बन्नु नै छ पक्का। जसलाई बन्नु नै छ उसले हात उठाऊ। शिव बाबा भन्नुहुन्छ जसलाई भविष्यमा राज्य अधिकारी बन्नु नै छ त्यो आत्माले हात उठाऊ, बन्नु नै छ। अच्छा, यी सब कुन मालाका दाना भन्ने छन्? 108 का। यहाँ त कति आएका छन्? सबै 108मा आउनेछौ। त्यसो भए यी त 1800 छन्, त्यसैले 108 को मालालाई बढाउने हो। अच्छा, 16,000 त राम्रो लाग्दैन। 16,000मा जाने हो कि जाने होइन कि यो निश्चय र निश्चित छ। यस्तो अनुभव गर। हामी बनेनौ भने को बन्ने छ? छ यस्तो नशा? तिमी बनेनौ भने अरू कोही बन्ने छैन नि, तिमी नै बन्ने हो नि। भन, तिमी नै हौ नि, पाण्डवहरू नै बन्ने छौ। अच्छा, दर्पणमा आफ्नो साक्षात्कार गरेका छौ। हरेक बच्चाको निश्चय देखेर बाप दादा त बलिहार जानुहुन्छ। वाह वाह, हरेक बच्चा वाह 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 वाला हौ नि। वाह वाह कि हाय हाय त होइन नि, हैन? बाबा भन्नुहुन्छ वाह भन्दा भन्दा बीच बीचमा फेरि हाय त भन्दैनौ कि कहिले काहीँ हाय हुन्छ कि त छ हाय अनि अर्को हैन, कि त छ हाई अनि अर्को हाय अनि तेस्रो क्राई। तिमी त वाह वाह वाला हौ नि। बाप दादालाई डबल फरेनरहरूमाथि विशेष गौरव छ। किन? भारतवासीहरूले त बाबालाई भारतमा बोलाए, तर डबल फरेनरहरूमाथि गौरव यस कारण छ कि डबल फरेनरहरूले बाप दादालाई आफ्नो सच्चा प्रेमको बन्धनमा बाँधेका छौ। हैन, भारतवासीले भगवानलाई भारतमा बोलाए, तर बाबा विदेशी बच्चाहरूलाई भन्नुहुन्छ हैन, डबल फरेनर बच्चाहरूले बाबालाई आफ्नो प्रेमले बाँधेका छौ। धेरै जसो सच्चा छौ, कोही कोहीले लुकाउँछन् पनि, तर धेरै जसोले आफ्नो कमजोरी सच्चाइले बाबाको अगाडि राख्दछन्। बाबालाई सबैभन्दा राम्रो चिज लाग्छ सच्चाइ। त्यसैले भक्तिमा पनि भन्दछन् गड is truth, हैन। भगवानलाई सबभन्दा राम्रो लाग्ने चिज के हो त? सच्चाइ, सफाई। जो सच्चा दिलवाला छ ऊ परमात्माको प्यारो हुन्छ, भगवानको प्यारो हुन्छ। सबैभन्दा प्यारो चिज सच्चाइ हो, किनकि जसमा सच्चाइ हुन्छ उसमा फाइदा हुन्छ, क्लिन र क्लियर रहन्छ। त्यसैले बाप दादालाई डबल फरेनरहरूको सच्चाइको प्रेमको डोरीले तान्दछ। विदेशी बच्चाहरू धेरै जसो बाबाले भन्नुभयो कोही कोहीले त लुकाउँछन् हैन, कोही कोही त सच्चा छैनन्, तर धेरै जसो डबल फरेनरहरू सच्चा हुन्छन्, आफ्नो कमजोरी पनि स्पष्ट रूपबाट भन्दछन्। र जो सच्चा दिलवाला छ उसलाई शिव बाबाले हैन मन पराउनुहुन्छ, ऊ बाबाको प्यारो भन्दछ हैन। धेरै थोरै मिक्स त हुन्छ, कोही कोहीमा छ हैन, तर डबल फरेनरहरूले आफ्नो यो सच्चाइको विशेषता कहिल्यै नछोड्नु। सत्यताको शक्तिले एक लिफ्टको काम गर्छ। सबैलाई सच्चाइ राम्रो लाग्छ नि, पाण्डवहरूलाई राम्रो लाग्छ, त्यसो त मधुबन निवासीहरूलाई पनि राम्रो लाग्छ। सबै चारैतिरका मधुबन निवासीहरूले हात उठाऊ, दादी भन्नुहुन्छ नि भुजाहरू हुन्, त्यसैले मधुबन शान्तिवन निवासी सबैले हात उठाऊ, पुरा हात उठाऊ। मधुबन निवासीहरूलाई सच्चाइ राम्रो लाग्छ? फेरि बाबा सोध्नुभयो हैन, सत्यता त सबैलाई राम्रो लाग्छ, भले सत्यतामा सच्चाइमा चल्न सकेको छैन उसलाई पनि सत्यता राम्रो लाग्छ हैन। जसमा सच्चाइ हुन्छ नि उसलाई बाबालाई याद गर्न धेरै सहज हुनेछ, किन बाबा पनि सत्य हुनुहुन्छ नि। अब जो सत्य छ हैन, जो इमान्दार छ हैन, उसलाई शिव बाबाको याद गर्न सजिलो हुन्छ, किनकि बाबा पनि सत्य हुनुहुन्छ। हामी आफू सत्य भएर एकदम कुनै पनि कुरा नलुकाइकन नछिपाइकन जे छ जस्तो छ हैन, शिव बाबाको अगाडि स्पष्ट रूपबाट सत्यताको आधारबाट क्लिन अनि क्लियरताको साथ चल्दछ, उसले शिव बाबालाई याद गर्न गाह्रो हुँदैन। बाबा भन्नुभयो म सत्य छु, तिमी पनि सत्य भएर चल, एकदम सजिलो छ। त्यसैले सत्य बाबाको याद जुन सत्य छ त्यसलाई चाँडै आउँदछ, मेहनत गर्नु पर्दैन। अब जसको भित्र झुट छ, असत्यता छ, बनावटी छ, उसलाई शिव बाबासँग मन जोड्न मेहनत गर्नुपर्छ। बाबाको याद गर्न उसलाई गाह्रो हुन्छ, किनकि भित्रको झुटले छेक्छ, अल्झाइदिन्छ। यदि अहिले पनि यादमा मेहनत लाग्छ भने सम्झ, कुनै न कुनै सूक्ष्म सङ्कल्प मात्र, स्वप्न मात्र, कुनै सच्चाइ कम छ। बाबाले स्पष्ट रूपमा भन्नुभयो, यदि तिमीलाई बाबाको याद गर्न गाह्रो भयो, अप्ठ्यारो भयो, मन चञ्चल भयो, एकाग्रता भएन भने बुझ तिम्रो भित्र अझै पनि सूक्ष्म रूपमा या स्वप्नमा या सङ्कल्पमा सच्चाइ कम छ, त्यहाँ कुनै न कुनै झुट छ हैन, त्यहाँ कुनै न कुनै फोगर छ। त्यही भएर याद गर्न बाबालाई मेहनत भयो। जहाँ सच्चाइ छ त्यहाँ सङ्कल्प गर्यौ बाबा हजुर हाजिर हुनुहुन्छ। त्यसैले बाप दादालाई सच्चाइ धेरै प्रिय छ। त्यसैले बाप दादा सबै बच्चाहरूलाई यही इसारा दिनुहुन्छ, 21 जन्मको लागि नै पुरा वर्षा लिनु छ भने अहिले स्वराज्यलाई चेक गर हैन। शिव बाबा हामीलाई भन्नुहुन्छ तिमी 21 जन्मसम्म पुराको पुरा राज्य अधिकारी बन्नु छ भने वर्तमानमा स्वराज्य बनेको छु कि छैन, म स्वराज्य अधिकारी आत्मा बनेको छु या छैन, बनेको छु भने कति बनेको छु, यो राम्रोसँग आफूलाई चेक गर। अबको स्वराज्य अधिकारी बन्नु जति जस्तो बन्नेछौ त्यति नै अधिकार प्राप्त हुनेछ। त्यसैले चेक गर। जस्तो गायन छ एक राज्य एक भाषा एक मत एक कुल हैन, सम्पूर्ण एकताबद्ध जो सतयुगको गायन छ, त्यस्तै बाबा भन्नुहुन्छ एउटै राज्य हुनेछ, दुई होइन।
त्यसो भए वर्तमान स्वराज्यको स्थितिमा सदा एक राज्य छ। सतयुगमा राज्य पनि एउटै, भाषा पनि एउटै, जाति पनि एउटै, विचार पनि एउटै, हैन? सबै कुरा एक भएको राज्य हो नि त। द्वापर युगबाट पो विभाजन सुरु भयो त। सतयुगमा त सबै कुरा एक थियो। त्यसैले बाबा भन्नुहुन्छ, जब सबै कुरा एक हुनेवाला राज्यमा जाँदैछौ त तिम्रो आत्माले पनि सदा आफ्ना कर्म इन्द्रियहरू, ज्ञानेन्द्रियहरूमाथि राज्य गरेको छ त। यसलाई हेर। अब मनले अनावश्यक कुरा, व्यर्थ कुरा सोचेर बस्यो भने राज्य गरेको भयो? भएन। आँखाले हेर्न नहुने दृश्य हेरिदियो, मुखले बोल्न नहुने शब्द बोल्यो, व्यर्थ कुरा बोल्यो, हैन? अब हातले गर्न नहुने कार्य गर्यो, बाबाको श्रीमत विरुद्धको कार्य गर्यो, अब भने त्यो राज्य अधिकारी भयो? हैन। सबैभन्दा पहिला त मन कन्ट्रोलमा हुनुपर्छ। मन कन्ट्रोलमा छैन भने राज्य अधिकारी भए त भएन। अब आज राज्य अधिकारी स्वराज्य अधिकारी भएन, आत्मा राजा बनेर आफ्ना कर्म इन्द्रिय र ज्ञानेन्द्रियहरूमाथि राज्य गर्न सकेको छैन भने भविष्यमा पनि ऊ राज खानदानभित्रको पर्दैन। ऊ प्रजा बन्दछ, साधारण प्रजा बन्दछ, उसको आफ्नो पुरुषार्थको अनुसार कोही कामदार बन्दछन्, हैन? अब भविष्यको राजाको त बाबा स्पष्ट भन्नुहुन्छ, आज जो स्वराज्य अधिकारी भोलि उही विश्वराज्य अधिकारी। स्वराज्य छ वा कहिलेकाहीँ परराज्य पनि हुन्छ। कहिलेकाहीँ मायाको राज्य छ भने परराज्य भन्ने कि स्वराज्य भन्ने। सदा एक राज्य छ, पर अधीन त हुँदैनौ। कहिले मायाको कहिले स्वको, कहिले मायाले राज्य गर्यो, कहिले तिमीले राज्य गर्यौ, यस्तो कहिले हैन फेल हुने, कहिले पास हुने, कहिले स्वराज्य अधिकारी कहिले परराज्य अधिकारी त छैनौ। यसबाट सम्झ, सम्पूर्ण वर्ष अहिले प्राप्त भइरहेको छ, भएको छैन, भइरहेको छ। चेक गर, सदा एक राज्य छ, छ त? सधैँ एउटै आत्माको राज्य छ त? छैन। छैन भनेपछि हैन अब भविष्यको राज खानदानभित्रको आत्मा हो त? होइन। अहिले थाहा भयो। हामीले भविष्यलाई नै आजै जान्न सक्छौँ। एक धर्म, धर्म अथवा धारणा, धर्म पनि कुन? एक। धर्मको अर्थ के हो? धारणा, हैन? त्यसो भए विशेष धारणा कुन हो? पवित्रताको। पवित्रताको धारणामा हैन के छ भन्नुहुन्छ भए? एक धर्म छ अर्थात् संकल्प स्वप्नमा पनि पवित्रता छ। नराम्रो सपना आयो भने पनि त्यो अशुद्धिको प्रतीक हो। नराम्रो विचार चल्यो मनमा भने त्यो पनि के हो त? अशुद्धि हो। जसको आत्मा पूर्ण पवित्र छ उसको मनमा नराम्रो विचार पनि आउँदैन। व्यर्थ विचार, नराम्रो विचार, कहिले पनि त्यस्तो खालको सोच उसको मनमा जन्मिनै सक्दैन जब मन पुरा पवित्र छ भने, हैन? मन बुद्धि संस्कारमा पवित्रताको पर्सेन्टेज छ त उसले नराम्रो सोच्ने, बोल्ने, हेर्ने, खाने, नराम्रो सपना देख्ने यो हुनै सक्दैन भन्नुहुन्छ बा। अब छ भने शुद्धताको कमी छ, अशुद्धताको पर्सेन्टेज छ त शुद्धताको कमी छ, हैन? सङ्कल्पमा पनि स्वप्नमा पनि यदि अपवित्रताको छाया छ भने के भन्ने? एक धर्म छ, पवित्रता सम्पूर्ण छ, त्यसैले चेक गर, किन समय फास्ट गइरहेको छ। बाबाले समयको इसारा गर्नुहुन्छ, आफूलाई चेक गर, आफूलाई परिवर्तन गर, बाँकी रहेका शक्तिहरूलाई भर, जो कमी छ त्यसलाई पुरा गर, किनकि समय छिटो छिटो दौडिरहेको छ, समय फास्ट गइरहेको छ, समय फास्ट गइरहेको छ। अनि स्वयं यदि स्लो छौ भने समयमा गन्तव्यमा त पुग्न सक्दैनौ नि। त्यसैले बारम्बार चेक गर, मैले के सोचेँ, मेरो मन कता गयो, कर्म इन्द्रियहरू कन्ट्रोलमा रहे कि रहेनन्, कतै कर्म इन्द्रियहरू हैन अनकन्ट्रोल त भएनन्, गर्न नहुने कार्य त गरेनन्, हैन? मेरोमा कति शक्ति जम्मा भएको छ, अब कति जम्मा गर्न बाँकी छ, यसरी चेक गर्नु पर्यो। आजको दिनसम्म म आत्मामा कति शक्ति जम्मा भइसकेको छ, अब कति जम्मा गर्न बाँकी छ। यसरी घरिघरि आफैलाई हेर, हैन। एक राज्य छ, एक धर्म छ, ल र अर्डर छ, ल पनि अर्डर पनि, नियम पनि र त्यसमा आदेश पनि, हैन। नियम अनुसार आत्माको आदेशलाई, अर्डरलाई कर्म इन्द्रियहरूले पालन गरेका छन् त यो हेर कि मायाले आफ्नो अर्डर चलाउँछ। अर्डर कसको धेरै चल्छ, आत्माको या मायाको? पाँच विकारको अर्डर चल्छ कि आत्माको सात गुणको अर्डर चल्छ? ल भन्नु त। त्यसैले बाबाले हामीलाई हैन हरेक दिन याद दिलाउनुहुन्छ नि, बच्चे तिमी कसरी चलिरहेछौ? किनकि शिव बाबाले त हामीलाई देवता बनाउन आउनुभएको हैन त। बाबाले त हामीलाई यो कलियुगी संसारको विषयमा, यो विनाश हुने संसारको विषयमा त एउटा कुरा पनि भन्नुहुन्न, सम्झाउनुहुन्न। जे सम्झाउनुहुन्छ सतयुगी संसारको विषयमा सम्झाउनुहुन्छ, हैन। यो कलियुगी शरीर सम्बन्ध सम्पत्तिको विषयमा त बाबाले कहिले पनि भन्नुभएको छैन। यसलाई त केवल अनासक्त भावले, निमित्त भावले सम्हाल मात्र भन्नुभएको छ, हैन। बढाउन त के छ? आन्तरिक शक्ति, आत्माका जति पनि ओरिजिनल गुणहरू छन्, शक्तिहरू छन्, त्यसलाई प्रयोग गर्दै बढाउनु छ। त्यसैले बाबा भन्नुहुन्छ ल र अर्डर छ त, नियम अनुसार आत्माको अर्डरलाई कर्म इन्द्रियहरूले पालन गरेका छन् कि मायाले आफ्नो अर्डर चलाउँछ? कसको अर्डर चल्छ? हैन? पाँच विकारको अर्डर चलेछ कि हैन? शिव बाबाले दिएको श्रीमत अनुसार आत्माका सद्गुणहरूको अर्डर चलेको छ। कसको अर्डर चलेछ? धेरै जसो मायाको, थोरै थोरै मात्रै आत्माको, हैन? परमात्माका बच्चाहरू श्रीमतको ल र अर्डरमा चल्नेहरू हौ, मायाको ल एन्ड अर्डरमा होइन। त्यसैले चेक गर, सबै भविष्यका संस्कार अहिले देखिउन्, किनकि संस्कार बनाउने समय आज नै हो, हैन। सतयुगमा गएर म राम्रो बन्छु, ठुलो बन्छु भनेर मिल्दैन। जति राम्रो बन्ने हो आज नै हो, जति आत्मामा शक्ति भर्ने हो सङ्गम युगमा नै हो, हैन। जति हामीले दिव्य गुणहरूलाई, दिव्य ऊर्जाहरूलाई आफ्नो भित्र भर्ने हो यो सङ्गम युगमा नै हो। सङ्गम युगको समय दौडिएर सिद्धिन लागिसक्यो, एकदम समाप्तिको तर्फ हामी छौँ, हैन। शरीरको पनि भरोसा छैन, समय असाध्यै छोटो छ। बाबाले साकारमा आएर ज्ञान सम्झाउने पाठ पनि पुरा भइसक्यो। अब बाबा मिलन पनि अव्यक्त अवस्थाबाट अव्यक्त रूपमै मिलन मनाउने समय चलिरहेछ। त्यसैले बाबा भन्नुहुन्छ समय धेरै अगाडि गइसक्यो, तिमी धेरै बिस्तारै हिँडेका छौ, लक्ष्यमा कहिले पुग्छौ? भविष्यका जति पनि दिव्य संस्कारहरू आत्मामा भर्ने हो त्यो अहिले नै भर्ने हो, पछि मिल्दैन भन्नुहुन्छ। किनकि संस्कार अहिले भर्नु छ, त्यहाँ भर्नु छैन, यहाँ नै भर्नु छ। सुख छ, शान्ति छ। एकातर्फ संसारमा हलचल अझ बढ्दै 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 जान्छ, हैन। संसारमा यो कलियुगी संसारमा दुःखका अशान्तिका खबरहरू बढ्दै बढ्दै जान्छ, घटनाहरू घट्दै घट्दै जान्छ, हैन। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, दिनौदिन कलियुगी संसारमा दुःखका लहरहरू बढ्नेवाला छन्। अब यो समयमा हाम्रो भित्र सुखको लहर, शान्तिको लहर बढ्नुपर्छ। ठिक्क विपरीत कलियुगी संसारमा दुःख, शान्ति, चिन्ता, भय, तनाव, हैन। ब्राह्मण बच्चाहरूको मनमा आन्तरिक अवस्था कस्तो हुनु पर्यो त? सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, शक्ति, गुणले भरिँदै भरिँदै बढ्नु पर्यो। उनीहरू पनि बढिरहन्छन्, हामी पनि बढिरहनुपर्छ। तर छ त, हैन? बाबा सोध्नुभयो सुख छ, शान्ति छ, मनमा शान्ति छ, सुख छ, आनन्दको अनुभव हुन्छ मनमा? दिनभर जति बेला पनि जुन कर्म गर्दा नि एकदम भित्री आनन्दको महसुस त हुन्छ, हुँदैन। हुँदैन भने कसको अर्डर चलेको छ? मायाको। बुझिहालियो, बुझ्न गाह्रो छैन हैन। सम्पत्तिवान छौ हैन, बाबाले त हामीलाई अथाह सम्पत्ति दिन आउनुभएको छ, सम्पत्तिले भरिएका छौ। अहिले सुख साधनहरूको आधारमा त छैन। अब कलियुगमा त विज्ञानले धेरै सुख सुविधाको साधनहरू दिएको छ। अब ती साधनहरू पायो भने खुसी भयो, साधनहरू पाएन भने खुसी भएन, यस्तो त छैन। अतीन्द्रिय सुख छ। फेरि बाबा सोध्नुभयो, साधन इन्द्रियहरूको आधार हो हैन, अतीन्द्रिय सुख साधनहरूको आधारमा हुँदैन। अब इन्द्रियको सुखको आधार हो साधन, बुझ्नुभयो नि हैन। साधन सुविधाहरू जो छ नि आज, यो चाहिँ इन्द्रिय सुखको आधार हो। सारा संसारका मानिसहरू जति सबै सबै टोटल सबै सबै इन्द्रिय सुखको पछाडि दौडधुप गरिरहेछ। के खाएर मिठो हुन्छ, कुन स्वादले आनन्द दिन्छ, कुन दृश्य हेरेर आँखाले कुन दृश्य हेर्दा आनन्द मिल्छ, कुन गीत सुनेर आनन्द मिल्छ हैन, कहाँ कोसँग भेट गरेर गफ गरेर आनन्द मिल्छ, घरमा कुन साधन जम्मा गर्यो भने एकैछिन भयो भने आनन्द मिल्छ। यसैमा त संसार दौडेछ। तर बाबा भन्नुहुन्छ कुनै पनि बाहिरी साधनले आन्तरिक सुख दिन सक्दैन, कुनै पनि। अब अतीन्द्रिय सुखको लागि यो बाहिरको कुनै चिज चाहिँदैन, बुझ्नुभयो? न देख्नु, न सुन्नु, न बोल्नु, न खानु, हैन, न घुमफिर गर्नु, कुनै पनि बाहिरी आधारबाट कुनै पनि साधनले अतीन्द्रिय सुखको अनुभव हुन सक्दैन। यसको लागि ती सबै साधनबाट अलग स्वचिन्तन र शिवबाबुको यादबाट मात्रै आत्मीय सुखको अनुभव हुन्छ, हैन। तर अहिले संसार कता छ त? इन्द्रिय सुखको पछाडि छ। अखण्ड शान्ति छ? छैन, हैन। खण्डित त हुँदैन, किनकि सत्ययुगको राज्यको महिमा हो अखण्ड शान्ति, अटल शान्ति, सम्पन्नता छ। सम्पत्तिले के हुन्छ? सम्पन्नता हुन्छ। सबै सम्पत्ति छन्, हैन। गुण शक्तिहरू, ज्ञान, यी सम्पत्ति हुन्, हैन। यसको निशानी के हुन्छ? यदि म सम्पत्तिमा सम्पन्न छु भने त्यसको निशानी के हुन्छ? सन्तुष्टता। अब हामी भित्र भित्र शक्तिले गुणले भरिँदै भरिँदै गएका छौँ भने बाहिरी साधनहरू सुविधाहरू केही पनि नभए पनि भित्रबाट उसलाई सन्तुष्टता मिल्दछ। बाहिर देख्दा ऊ एकदम साधारण छ, केही छैन बाहिरी रूपबाट, हैन। या भएर पनि त्यसलाई प्रयोग गरेर पनि ऊ अनासक्त छ, हैन। बाहिरी सुख सुविधाका साधनहरू समयअनुसार सबै कुरा छन्, तर ती सबैबाट ऊ अनासक्त छ, त्यसमा ऊ अल्झिएको छैन, हैन। भने उसलाई भित्रबाट शक्ति सम्पन्न अवस्थामा सन्तुष्टताको अनुभव हुन्छ। सबै प्राप्तिहरूको आधार हो सन्तुष्टता। असन्तुष्टता अप्राप्तिको साधन हो। त्यसैले चेक गर, एउटा पनि विशेषताको कमी हुनु हुँदैन। यदि चेक गर्छौ, यति चेक गर्छौ, सारा संसार तिमीहरूले अहिलेको संस्कारद्वारा बनाउनेछौ। सतयुगी संस्कार आज नै भर्नु छ, हैन। बाबा भन्नुहुन्छ सारा संसार तिमीहरूले अहिलेको संस्कारद्वारा बनाउनेछौ। अहिलेको संस्कार अनुसार भविष्यको संस्कार बन्नेछ। तिमीहरू सबैले के भन्छौ? को हौ तिमी? विश्व परिवर्तक हौ नि? विश्व परिवर्तक हौ। विश्व परिवर्तक भन्दा पहिले स्व परिवर्तक। त्यसैले यी सब संस्कार आफूमा चेक गर। यसबाट सम्झ, म 108 को मालामा छु वा अगाडि पछाडि छु। यो चेकिङ एउटा दर्पण हो। यस दर्पणमा आफ्नो वर्तमान अनि भविष्यलाई हेर्न सक्छौ? यो मुरली हाम्रो लागि दर्पण हो।
अब हामीले ऐना हेऱ्यौँ त, दर्पण हेऱ्यौँ त, म को बन्छु, कस्तो बन्छु हेऱ्यो, हेर्नुभयो? राजखानदानभित्र पर्न सक्छु? सक्दैन। धनी प्रजा बन्न सक्छ? त्यहाँसम्म छैन। गरिब प्रजा बन्ने हो या कामदार बन्ने हो? बाबाले हेर्नुहुन्छ यो दर्पणमा हेर, म भविष्यको के बन्नेवाला आत्मा हो। अब बुझ्नेले त आजै अनुभव गरिहाल्छ नि, भर्खरै थाहा पाइहाल्छ नि म के बन्नेवाला हो, थाहा पाउँदैन त हैन। अहिले त होली मनाउन आएका छौ नि, होली मनाउन आएका छौ। अच्छा, होलीको अर्थ वर्णन गरिएको छ नि बाप दादा। आज विशेष डबल फरेनरहरूलाई भन्नुहुन्छ, मधुबन निवासीहरू साथमा छौ, यो धेरै राम्रो छ। साथसाथै मधुबन निवासीहरूलाई पनि भनिरहनु भएको छ, जो पनि आएका छौ, चाहे मुम्बईबाट आएका छौ वा दिल्लीबाट आएका छौ, तर यस समयमा त मधुबन निवासी हौ। डबल फरेनरहरू पनि यस समयमा कहाँका हौ? मधुबन निवासी हौ नि। मधुबनमा बसिन्जेलसम्म हामी मधुबन निवासी हौ नि। मधुबन निवासी बन्नु राम्रो हो नि। सबै बच्चाहरूलाई चाहे यहाँ सन्मुख बसेका छौ वा चाहे आआफ्ना चारैतिरका स्थानहरूमा बसेका छौ, बापदादा एउटा परिवर्तन चाहनुहुन्छ। यति हिम्मत छ भने बापदादाले बताउनुहुन्छ, हिम्मत छ? सोध्नुभयो, हिम्मत छ? फेरि सोध्नुहुन्छ, हिम्मत छ? हिम्मत गर्नुपर्छ। यसरी हात उठायो भने भयो, यस्तो होइन। हात उठाउनु त धेरै राम्रो हो, तर मनको हात उठाउनु। बाबाले हिम्मत छ बच्चे, परिवर्तन गर्छौ भने भन्छु भन्नुभयो। बच्चाहरूले हात उठाए। अब फेरि बाबाले भन्नुभयो, यो बाहिरको हात उठाउन त सजिलो छ, तर मनको हात उठाऊ, मनले भन, बाबा म हिम्मत गर्छु, हजुर भन्नुहोस् भन भन्नुभयो। आज केवल यो हात उठाउनु छैन, मनको हात उठाउनु। डबल फरेनरहरू नजिक बसेका छौ नि, नजिक हुनेहरूलाई दिलका कुरा सुनाइन्छ। धेरै जसो देखिन्छ सबैको बाप दादासित सेवासित धेरै राम्रो प्रेम छ। बाबाको प्रेम बिना पनि रहन सक्दैनौ अनि सेवा बिना पनि रहन सक्दैनौ। यो धेरै जसोको सर्टिफिकेट ठिक छ। बाप दादाले चारैतिर हेर्नुहुन्छ, तर तर आयो, बीचमा के आयो? तर आयो। धेरै जसोको यही आवाज आउँछ, कुनै न कुनै यस्तो संस्कार पुरानो जुन चाहँदैनौ, तर त्यो पुरानो संस्कारले अहिलेसम्म पनि आकर्षित गर्छ। भित्र दबिएर बसेको, लुकेर बसेको पुरानो संस्कार जो तिमीले पनि चाहँदैनौ, हैन? हामी आफूले पनि चाहेका हुँदैनौँ, बाबा यो संस्कारलाई मैले हैन पुराको पुरा रूपबाट हटाउनु छ, यसलाई बिदाई दिनु छ भनेर हामीले चाहेका हुन्छौँ। तर पनि के आइदियो फेरि बिच तर आयो नि। होली मनाउन आएका हौ भने होलीको अर्थ हो जे बित्यो त्यो बित्यो, होली भयो। त्यसैले कुनै पनि अलिकति पनि कुनै संस्कार 5% पनि होस्, 10% होस्, 50% पनि होस्, केही पनि होस्, कम्तीमा 5% छ भने पनि आज संस्कारको होली जलाऊ। तिम्रो भित्र 5%मा मात्र लुकेर बसेको तिम्रो नराम्रो आदत छ भने पनि आज त्यसलाई खतम गरेर जलाऊ, हैन? जो संस्कार सम्झिन्छौ सबैले, थोरै यो संस्कारले मलाई बेला बेलामा डिस्टर्ब गर्छ। हामीले आफूलाई राम्रोसँग बुझ्न सक्छौँ, दोस्रो व्यक्तिलाई बुझ्न गाह्रो हुन्छ, किनकि उसको मनमा के विचार चलेको छ त्यो सबै स्पष्ट रूपमा अर्कोले थाहा पाउन सक्दैन। तर मेरो मनमा कुन विचार यस्तो चल्छ, बेला बेलामा मेरो मनभित्र कस्तो खालको सङ्कल्प चल्छ जसले मलाई डिस्टर्ब गर्छ, त्यो कसले थाहा पाउँछ? आफैले। त्यसैले बाबा भन्नुहुन्छ, तिमी आफूले पनि चाहँदैनौ, त्यसलाई फ्याँक्न चाहन्छौ, राख्न चाहँदैनौ, निकाल्नै चाहन्छौ। 5%मा मात्रै छ, कहिले कहिले आउँछ विचार, भने त्यसलाई पनि आज के गर, हटाऊ, हैन। हरेकले सम्झिन्छौ नि, होली एउटा जलाइन्छ अर्को रंग लगाइन्छ, दुई प्रकारको होली हुन्छ। अनि होलीको अर्थ पनि हो जे बित्यो त्यो बित्यो। त्यसैले बाप दादा चाहनुहुन्छ जुनसुकै पनि कुनै यस्तो संस्कार रहेको छ जसको कारण संसार परिवर्तन भइरहेको छैन भने आज त्यस कमजोर संस्कारलाई जलाउनु अर्थात् संस्कार गरिदिनु। जुन विचारले, जुन तिम्रो सूक्ष्म लुकेर बसेको आदत कहिले कहिले डिस्टर्ब गर्न आउँछ, जसले गर्दा तिमी परिवर्तन हुन सकेका छैनौ, त्यसलाई आज निकाल। अब एकदम गहिरो तरिकाले चिन्तन गरेर आफूले आफैलाई हेरेर कुन कुन विचारले मलाई डिस्टर्ब गर्छ, बाबालाई याद गर्न बसेको समयमा हैन कुन कुन विचारले मन भगाउँछ, यो आफैले हेर्नुपर्छ, जान्नुपर्छ मलाई केले डिस्टर्ब गरिरहेछ, के कुराले म अल्झेको छु, कहाँ अल्झेको छु, कोसँग अल्झेको छु, हैन कुन चिजले मलाई अप्ठ्यारो पारेको छ, भित्रबाट आफूलाई चेक गर, त्यसैलाई निकाल। बाहिरबाट देखिँदैन। बाहिरबाट बाबाले भन्नुहुन्छ नि मेरा राम्रा राम्रा बच्चाहरू भन्नुहुन्छ कि भन्नुहुन्न? कति राम्रा मेरा बच्चा, मेरा महारथी बच्चा भन्नुहुन्छ, मेरा सेवाधारी बच्चा, प्यारा बच्चाहरू भन्नुहुन्छ। बाहिरबाट असाध्यै राम्रा छौ, तर भित्र तिमी आफू आफ्नै पुराना संस्कारले डिस्टर्ब हुन्छौ। हुन्छ कि हुँदैन? सबैलाई हुन्छ, कुनै न कुनै छ। कसैकोमा 50% छ, त्यो त धेरै नै डिस्टर्ब हुने भयो। 50% अवगुण भएको आत्मा त धेरै नै डिस्टर्ब हुने भयो, हैन, आधै डिस्टर्ब हुने भयो। अब 10% भएको, 5% भएको थोरै थोरै कहिले कहिले डिस्टर्ब हुने भयो। अब त्यो कहिले कहिले पनि तिमी डिस्टर्ब हुन्छौ, अल्झिन्छौ भने त्यसलाई निकाल भन्नुहुन्छ बाबा। जलाउनुलाई पनि संस्कार भनिन्छ नि। मानिस मर्यो भने भन्दछन् संस्कार गर्नु छ, अर्थात् सदाको लागि समाप्त गर्नु छ। कोही मानिसको मृत्यु भयो, अब यसलाई अन्तिम संस्कार गर्न लैजाने हो या गर्नु छ भन्छ नि, मानव सधैँको लागि ऊ बिलायो, हरायो, हैन, यही प्रकृतिमा बिलाउँछ, ऊ कहिल्यै पनि त्यही शरीरमा देखिँदैन। यसलाई अन्तिम संस्कार भनिन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ तिमी भित्रको हैन जो सूक्ष्म रूपमा बसेका जति पनि अवगुणहरू छन् त्यसको अन्तिम संस्कार गर। त्यसैले के आज संस्कारहरूको पनि संस्कार गर्न सक्छौ? तिमीहरूले भन्दछौ हामीले त चाहँदैनौ संस्कार आओस्, तर आइहाल्छ, के गर्ने यस्तो सोच्दछौ। अच्छा आइहाल्छ गल्तीले, हैन बाबा मैले चाहेकै थिएन, कस्तो आइहाल्यो भने। यदि कसैले दिएको चिज गल्तीले तिमीहरूसँग आयो भने के गर्छौ? सम्हालेर दराजमा राखिदिन्छौ, राख्नेछौ? यदि आइहाल्यो भने पनि दिलमा नराख्नु, किनकि दिलमा बाबा बस्नुभएको छ नि। अब कसैले तिमीलाई केही भनिहाल्यो, कुनै मायाले कुनै रूप लिएर आइहाल्यो भने त्यो कुरालाई मनभित्र बस्न नदेऊ, दिलमा बस्न नदेऊ, किनकि दिलमा त भगवानलाई बसाल्नु छ नि। बाबासँग त्यो संस्कार पनि राख्यो भने राम्रो लाग्छ? नराम्रो विचारलाई हैन भित्रै राख्यो अनि बाबालाई पनि राख्यो, मिसाएर राख्यो भने राम्रो लाग्छ? हैन, लाग्दैन नि। यदि गल्तीले आइहाल्यो भने पनि दिलबाट भन्नु बाबा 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 बस, हैन, समाप्त, बिन्दी लाग्नेछ। बाबा के हुनुहुन्छ? बिन्दी, त्यसले बिन्दी लाग्नेछ। दिलबाट भन्यौ भने मात्र, मुखले भनेर नि त्यो नराम्रो संस्कार निस्किँदैन। दिलले, भित्री मनले बाबा हैन हजुरलाई राख्ने मेरो दिलमा यो नराम्रो विचार आयो, बाबा यसलाई हटाउँछु भनेर भित्रदेखि बाबा भन्यो भने हट्छ, हैन। तर मतलबले याद गर्यो, बाबा लिनुहोस् न, लिनुहोस् न, राख्दछन् आफूसँग अनि भन्दछन् लिनुहोस् न, लिनुहोस् न, हैन। आफ्नो खुसीले आफ्नो मतलबले यति त चाहिन्छ भनेर राख्छौ, हैन, मनले, अनि मुखले भन्दछौ बाबा मेरो कमजोरी लिनुहोस् न, बाबा यो चिज लिनुहोस् न भन्दछौ। यसरी मिल्दैन भन्नुभयो। यस प्रकार लिनुहुन्छ? लिनुहुन्छ त?
लिनुहुन्न। तिमीहरूको चिज कसरी लिनुहुन्छ? पहिला तिमीहरूले आफ्नो चिज नसम्झ अनि लिनुहुन्छ। बाबा सिकाउनु भयो। अब हाम्रो दिलमा अड्किएर अल्झिएर बसेका पुराना संस्कार, पुराना आदत बाबाले कसरी हरण गर्नुहुन्छ त, लिनुहुन्छ त? बाबा भन्नुभयो पहिला यो मेरो होइन भनेर सम्झ, हैन, यो मलाई काम छैन, यो मेरो होइन, यो रावणको सम्पत्ति हो, हैन, यो म भित्र राख्नै हुँदैन भनेर तिमीले पहिला सम्झ। अनि बल्ल बाबा मेरो यो कमजोरी छ, हैन, मेरो मनमा या भित्री सङ्कल्पमा सूक्ष्म रूपमा यो विचारले मलाई डिस्टर्ब गर्छ, यो मेरो होइन, हजुरले लिनुहोस् भन, दिलले भन, एकदम भित्री मनले भन, बल्ल मैले हरण गर्छु। अब मनले यति त चाहिन्छ, यति नभए हुँदैन भनेर राख्छौ, अनि मुखले लिनुहोस् बाबा, लिनुहोस् बाबा भन्छौ, यसरी त कहाँ हुन्छ त भन्नुभयो। यत्तिकै अलिकति अरूको चिज लिनुहुन्छ र, हैन, यत्तिकै हैन अलिकति अरूको चिज लिनुहुन्छ र, तिमीले आफै त जम्मा गरेर राखेको छौ नि, मेरो हो चाहिन्छ भनेर, अनि मैले तिम्रो चिज लिन्छु त भन्नुभयो। त्यसो भए के गर्नेछौ? होली मनाउने, होली होली। अच्छा, जसले सम्झिन्छौ, दृढ सङ्कल्प गरिरहेका छौ, उनीहरूले हात उठाऊ। तिमीले घरिघरि निकालिदेऊ भने निक्लिहाल्छ, भित्र नराख। के गर्ने, कसरी गर्ने, निस्किँदैन, यस्तो नसोच। यो होइन, निकाल्नु नै छ। त्यसो भए दृढ सङ्कल्प गर्नेछौ, जसले गर्छौ उसले मनबाट हात उठाऊ, बाहिरबाट उठाउनु छैन, मनबाट, भित्र मन मन सङ्कल्प गर। बाबा मसँग जति पनि अवगुण छ सूक्ष्म रूपमा, त्यसलाई मैले बाहिर निकाल्छु, मनले भन, हैन। यिनीहरूले उठाइरहेका छैनन्। अब जो जसले उठाएनन् नि उनीहरूलाई बाबाले भन्नुभयो, अनि फेरि सबैले उठाए, धेरै राम्रो, बधाई छ, बधाई छ। के छ भने एकातर्फ एडभान्स पार्टीलाई बाप दादा बारम्बार भन्नुहुन्छ, कहिलेसम्म, कहिलेसम्म, कहिलेसम्म। अर्कोतिर प्रकृतिले हैन पनि बाबालाई अर्जी गर्छ, अब परिवर्तन गर्नुहोस्। हैन, एकतर्फ एडभान्स पार्टीले बाबालाई सोध्दछन्, बाबा कहिलेसम्म, बाबा कहिलेसम्म हामीले गुप्त रूपमा कार्य गर्ने, कहिलेसम्म भनेर सोध्दछन्। अर्कोतर्फ प्रकृतिले पनि बाबालाई भन्दछ, बाबा परिवर्तन गरिदिउँ। धरतीले यो प्रकृतिको पाँचै तत्त्वले शिव बाबालाई भन्दछन्, बाबा हल्लिदिउँ हैन भनिदिन्छन्। अब बाबाले भन्नुभयो, बच्ची तिमी कहिले भन्छौ, तिमी तयार नभएसम्म त फेरि मिलेन नि भन्नुहुन्छ बाबा। ब्रह्म बाबा पनि भन्नुहुन्छ, अब कहिले परमधामको ढोका खोलौँ? ब्रह्म बाबाले शिव बाबालाई सोध्नुभयो, बाबा परमधामको ढोका कहिले खोल्ने भन्नुभयो। साथैमा जानु छ नि, यहीँ रहनु त छैन नि, साथमा जाने नि, साथै गेट खोल्ने। चाहे चाबी ब्रह्म बाबाले लगाउनुहुन्छ तर साथमा त हुनेछौ नि, त्यसैले अब यो परिवर्तन गर। बस ल्याउनु नै छैन, मेरो चिज नै होइन, अर्काको रावणको चिज किन राखेका छौ? जति पनि कमजोर संस्कारहरू छन्, पुराना विचारहरू छन्, पुराना आदतहरूको अंश छ, थोरै छ तर भित्र बसेको छ, त्यो पनि तिम्रो चिज होइन, यो रावणको चिज हो, तिमीबाट निक्लिनु नै पर्छ, निकाल्नु नै छ भन्नुहुन्छ बाबा। अर्काको चिज राखिन्छ र त्यसैले यो कसको हो? रावणको हो नि, उसको चिज तिमीहरूले किन राखेका छौ? राख्नु छ, राख्नु छैन नि, पक्का? अच्छा, बरु रङ्गको होली मनाउनु, तर पहिला यो होली मनाऊ। तिमीहरूले देखेका छौ, तिमीहरूको गायन छ मर्सीफुल, तिमीहरू मर्सीफुल देवीहरू र देवताहरू हौ नि, दया लाग्दैन? आफ्ना भाइ बहिनीहरू यति दुखी छन्, संसारमा मानव आत्माहरू यति धेरै दुखी छन्, तिमीलाई दया लाग्दैन हैन भन्नुहुन्छ बाबा। उनीहरूको दुःख देखेर दया लाग्दैन? आउँछ दया। त्यसो भए संस्कार परिवर्तन गर अनि संस्कार परिवर्तन, त्यसो भए संस्कार परिवर्तन गर अनि संसार परिवर्तन हुनेछ।
बाबा भन्नुहुन्छ पहिला संस्कार परिवर्तन गर, आफ्ना भित्रभित्र लुकेका सूक्ष्म रूपमा रहेका पुराना आदतहरू जे जेले तिमीलाई डिस्टर्ब गर्छ बीच बीचमा त्यसलाई छोडा, परिवर्तन गर अनि संसारै पुरा विश्व नै परिवर्तन हुनेछ। जबसम्म संस्कार परिवर्तन हुँदैनन् तबसम्म संसार परिवर्तन हुन सक्दैन। अब के गर्नेछौ? आज खुसखबरी सुनेको थिएँ, सबैले दृष्टि लिनु छ, राम्रो कुरा हो। बाप दादा त बच्चाहरूको आज्ञाकारी हुनुहुन्छ, तर सुनेर हाँस्दछन्। ठिकै छ, हाँस। दृष्टिको लागि भनिन्छ, दृष्टिद्वारा सृष्टि परिवर्तन हुन्छ। त्यसैले आजको दृष्टिबाट सृष्टि परिवर्तन गर्नु नै छ, किनकि सम्पन्नता वा जति पनि प्राप्तिहरू भएका छन् त्यसको धेरै समयदेखि अभ्यास चाहिन्छ। यस्तो होइन समयमा भइहाल्नेछ, होइन बाबा म अन्त समयमा बनिहाल्छु नि, हजुरलाई त कहाँ छोड्छु र, म त हजुरकै हुँ नि भनेर नबस। लामो समयको अभ्यास चाहिन्छ। धेरै समयको राज्य भाग्य लिनु छ भने सम्पन्नता पनि धेरै समयदेखि चाहिन्छ। त्यसैले ठिक छ, डबल फरेनरहरू खुसी छौ? फेरि बाबाले डबल होइन फरेनरहरू विदेशी बच्चाहरूलाई बाबा सोध्नुहुन्छ खुसी छौ? अच्छा, चारैतिरका सबै तीन तख्त नसिन विशेष आत्माहरूलाई सदा स्वराज्य अधिकारी विशेष आत्माहरूलाई सदा रहमदिल बनेर आत्माहरूलाई सुख शान्तिको अञ्जली दिने महादानी आत्माहरूलाई सदा दृढता र सफलताको अनुभव गर्ने बाबा समान आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ संकल्प र बोलीको विस्तारलाई, संकल्प र बोलीको विस्तारलाई सारमा ल्याउने अन्तर्मुखी बाबा। संकल्प र बोलीको विस्तारलाई सारमा ल्याउने अन्तर्मुखी बाबा। विस्तारमा छ व्यर्थ सङ्कल्पहरूको विस्तारलाई समेटेर सार रूपमा स्थित हुनु तथा मुखको आवाजको व्यर्थलाई समेटेर समर्थ अर्थात् सार रूपमा ल्याउनु यही हो अन्तर्मुखता। हैन, अब हामी धेरै बोल्छौँ नि अनावश्यक कुरा, हैन, हामी दिनभरको समयमा धेरै बोल्छौँ। यो बोल्नेलाई पहिला घटाउनुपर्छ, थोरै बोल्नुपर्छ, किनकि हामीलाई त आन्तरिक जगतको यात्रा गर्नु छ। थोरै बोल। अब थोरै बोल्ने कोसिस गर्दा पनि मनले धेरै सोचिरहेको हुन्छ। अब फेरि बाबा भन्नुहुन्छ यो सोच्नेलाई पनि घटाऊ, थोरै सोच, आवश्यक मात्र सोच, आवश्यक मात्र बोल। जति कारोबार गर्नमा आवश्यकता छ त्यति मात्र सोच, हैन। अनि आफ्नो चिन्तनलाई, आफ्ना शब्दहरूलाई समेट, थोरैमा धेरै काम गर्न सक्ने बन। यसलाई भनिन्छ अन्तर्मुखी। अब यो कसरी गर्न सकिन्छ त, अन्तर्मुखी कसरी बनिन्छ त भन्दा जति जति आत्मा स्मृतिमा रहन्छौँ हामीलाई बोल्ने इच्छा हुँदैन, आफै यस्तो हुन्छ। जति जति आत्मा स्मृतिमा रहन्छौँ नि धेरै बोल्न मनै लाग्दैन, इच्छा नै हुँदैन। जति जति आत्मा स्मृतिमा रहन्छौँ नि त्यति त्यति धेरै सोच हाम्रो मनमा चल्दैन, त्यो पनि कन्ट्रोल हुन्छ। यसलाई भन्ने अन्तर्मुखी। यस्ता अन्तर्मुखी बच्चाहरूले नै साइलेन्सको शक्तिद्वारा भौतारिरहेका आत्माहरूलाई सही ठेगाना देखाउन सक्छन्। अब एउटा हुन्छ बाहिरी सेवा, मुखले ज्ञान सम्झाएर गरिने सेवा, यसलाई बाचा सेवा भन्छ। बाचा सेवा धेरै सजिलो हुन्छ, यो सजिलो हैन, बाचा सेवा गर्न गाह्रो हुँदैन, तर मनसा सेवा गर्न मेहनत हुन्छ। अब जसले आफ्नो सङ्कल्पलाई समेट्यो, जसले आफ्नो शब्दलाई समेट्यो र पुराको पुरा भित्रदेखि शान्त चित्त रह्यो, एकाग्र रहन्छ, उसले भौतारिएका दुखी आत्माहरूलाई करेन्ट दिएर ठेगाना दिन सक्छ, सही ठेगाना दिन सक्छ। उसले मनसा सेवा गर्न सक्छ, उसले भित्रबाट शक्तिलाई फैलाउन सक्छ।
हैन, यो साइलेन्सको शक्तिले अनेक रुहानी दृश्य देखाउँछ। अब उसले भविष्यलाई आफूले पनि देख्न सक्छ, अर्को व्यक्तिलाई पनि अनुभव गराउन सक्छ। साइलेन्सको शक्तिले हरेक आत्माको मनको आवाज यति नजिक सुनिन्छ। अब हामी जति शान्त हुन कोसिस गर्छौँ त्यति टाढा बसेको मानिसले केही भनेको छ, केही सोचेको छ भने हामीले यहाँबाट थाहा पाएर उसलाई करेन्ट दिन सक्छौँ। बुझ्नुभयो? यो अभ्यास गर्यो भने थाहा पाइन्छ, हुन्छ हैन। टाढा बसेर कोही व्यक्तिले हाम्रो विषयमा केही सोचेको छ भने त्यो तुरुन्त उति बेला यहाँ थाहा हुन्छ। यसलाई भन्छ शान्तिको शक्ति हैन। यदि म शान्त चित्त भएर बसेको छु भने अर्को कोही व्यक्तिले मलाई सम्झियो, मबाट केही इच्छा राख्यो, हामीले तुरुन्त थाहा पाउन सक्छौँ अनि दिन सक्छौँ। त्यसको लागि कति शान्त हुनु पर्यो त। अब अहिलेको समयमा हैन भक्त आत्माहरूले कति दुःखले देवी देवताहरूलाई पुकार गरिरहेका छन्। शिव भन्नुहुन्छ तिमीले सुन्दैनौ, सुन्दैनौ, त्यति दुखी भएर पुकारेका छन्, तिमीले उनको पुकार सुनेर शक्ति दिनुपर्छ, सुन्दै सुन्दैनौ भन्नुहुन्छ। सुन्दैन, किनकि आफै बाहिरी मुखतामा छ, उसले कसरी सुन्छ त भित्री आवाजलाई हैन। मनको आवाज यति नजिक सुनिन्छ जस्तो कि कोही सामुन्ने बोलिरहेको छ। अभ्यास गर्यो भने हामीले यो सबै गर्न सक्छौँ हैन। यो अभ्यासबाट हुन्छ। जति मनका विचारहरूलाई कन्ट्रोल गर्छौँ, जति बाहिरी शब्दहरूलाई कन्ट्रोल गरेर अन्तर्मुखी अवस्थामा रहन्छौँ, आत्म अभिमानी अवस्थामा रहन्छौँ, तब यो कार्य हामी गर्न सक्छौँ। स्लोगनमा स्वभाव संस्कार सम्बन्ध सम्पर्कमा, स्वभाव संस्कार सम्बन्ध सम्पर्कमा लाइट रहनु अर्थात् फरिस्ता बन्नु, अर्थात् फरिस्ता बन्नु। मुख्य पोइन्टमा थियो कमजोर संस्कारहरूलाई संस्कार गरेर हैन, सच्चा होली मनाऊ अनि संसार परिवर्तन हुनेछ। बाबा आज हामीलाई के भन्नुभयो? जब तिमी स्वराज्य अधिकारी बन्दछौ, आफ्ना पुराना नराम्रा हैन संस्कारहरूलाई बिदाई दिन सक्नेछौ, सच्चा होली मनाऊ। यसरी तिमीले सच्चा होली मनाऊ, तब तिम्रो द्वारा यो पुरा विश्व परिवर्तन हुनेछ। पहिला त हामीले आफूलाई नै चेक गर्न जान्नुपर्छ। म नै ठिक छु, म नै राम्रो छु, म सबै कुरामा भरिएँ भनेर अभिमान गर्नु हुँदैन। भित्र रूपमा सूक्ष्म रूपमा धेरै धेरै हैन लुकेर बसेका संस्कारहरू छन्, त्यसलाई पनि निकाल्नु छ। निकाल्न सकिन्छ यो मेरो होइन भनेपछि हैन। एक मनले यो मेरो हो भन्यो, अर्को मनले बाबा हजुरले लैजानुस् भनेर मिलेन। बाहिरबाट बाबा हजुरले मेरा सबै अवगुणहरूलाई लैजानुस्, म हजुरलाई दान दिन्छु भनेर मिल्दैन, भित्री मनले भन्नु पर्छ। अच्छा, ओम शान्ति।